मेरो खुसीहरूसँग। दुःख पीडाहरू त धेरै नै दिइस्, तर म धेरै नै जिद्दी छु। याद छ तँलाई? तैँले जति दुःख पीडाहरू दिए पनि म कहिले मुस्कुराउन छोड्ने छैन।
नमस्कार दर्शकवृन्द, आखिर को हुन् त प्रकाश भुजेल? प्रकाश भुजेल भन्नुहुन्छ, मलाई धेरैले गाली गर्नुहुन्छ र सामाजिक सञ्जालमा पनि नराम्रो कमेन्ट गर्नुहुन्छ। तर हेर्नुहोस् त, छोराछोरीले नराम्रो भनेर गाली गर्नुहुन्छ, तर उहाँहरूको आमा बुवा भने यसरी मेरो विश्वास लागेर भेट्न मलाई आउनुहुन्छ। अचम्म लाग्छ मलाई यो काम देखेर। मलाई जसले जे जे भने पनि कुनै फरक पर्दैन, किन थाहा छ? मलाई तपाईहरूको माया र आशीर्वाद छ। म सामान्य गरिब परिवारमा जन्मिएर हुर्किएको मान्छे, मलाई कहिल्यै ठुलो मान्छे बन्न आएन। अरूको दुःख पनि मेरो आफ्नै दुःख हो भन्ने प्रकाश भुजेल आफूले सहयोग गर्दा शान्ति र आनन्द आउँछ भनेर हामीलाई भन्नुहुन्छ। दुःख र सङ्घर्षको बीचबाट अहिले यहाँसम्म आएका प्रकाश भुजेल अरूलाई सहयोग गर्न पाउँदा औधी खुसी हुँदै, मैले अरूलाई जति दिन्छु नि मलाई भगवानले त्यति दिनुहुन्छ भन्दै, म त अरू झाँक्री जस्तो होइन, लिने मात्र, म त दिने झाँक्रीमा पर्छु है भन्दै भक्तजनको मन जित्दै विश्वास बटुल्दै अघि बढेको छु भनेर हामीलाई बताउनुहुन्छ प्रकाश भुजेल। जीवनमा उकाली ओह्राली गर्दै अनेकन ठक्कर र हन्डर खाँदै सामान्य परिवार, त्यसमा पनि मिठो मसिनो खान चाडबाड नै आउनु पर्थ्यो भन्नुहुन्छ प्रकाश भुजेल। अहिले भक्तजनले दिएको दान दक्षिणा पनि आधाभन्दा धेरै बाँडेर सक्नुहुन्छ उहाँ। दीनदुखी र गरिब बेसहाराको सहारा बनेका प्रकाश भुजेल आफूले पाएको दान दक्षिणा बाँडेर सक्दै भन्नुहुन्छ।
अनि मान्छेलाई दुःख पर्दा साथ दिने हो क्या, सुखमा त जो पनि हुन्छ नि, दुःखमा पो कोही हुँदैन त। र दुःखमा दुःखीले नै थाहा हुन्छ कि दुःखको मर्म के हो भनेर।